आज सबैले समर्थन गरेको कुरा एउटै हो, विगतमा मैले गरेको कार्य हो। र मैले विकास बोर्डमा गएर अहिले धेरै बोल्नुभन्दा पनि मैले 3-4वटा बुँदा इन्कोड गरेको छु। त्यो बुँदाहरूलाई जसरी हुन्छ यो कार्यकालभित्र पुरा गर्ने प्रतिबद्ध फेरि पनि जनाउन चाहन्छु। विशेष गरी एउटा कुरा चाहिँ मलाई मन पर्यो, हाम्रो यहाँको उपाध्यक्षज्यूले अघि भन्नुभएको तीनवटा पाटा मात्र होइन, निर्माण, प्रदर्शन र वितरण मात्र होइन, अब प्रवर्धन पनि थपिएको छ। आजको युगमा पब्लिसिटी भनेको यस्तो प्रकारको सिस्टम अगाडि आइसकेको छ जुन हामीले विदेशी सिनेमाहरूलाई पनि हामीले हेर्न सक्छौँ। यो कुरा चाहिँ स्थापित रूपमा तपाईँहरूले पनि अगाडि बढाउनुहोस्। र मैले त पहिलादेखि नै एक दुईवटा कार्यक्रममा भनेको पनि छु, अहिले यसको साथसाथै पब्लिसिटी डिजाइन पनि मुख्य रूपमा अगाडि आएको छ। यो पनि महत्त्वपूर्ण एउटा सिनेमाको पार्ट हो भनेर भनिरहेकै अवस्था हो। चलचित्र विकास बोर्डमा मैले गर्नु सक्ने कुराहरू म गर्नु नै सक्छु, तर त्यहाँ सबैभन्दा ठुलो अडचन त्यहाँका नीति नियमहरू जुन प्रकारले तुरन्त परिवर्तन गर्नु नसक्ने अवस्थाहरू हुन्छ, त्यसलाई धेरैवटा मन्त्रालयमा हामीले सिफारिस गर्नुपर्ने हुन्छ। नियमावलीसम्म परिवर्तन गर्नु सक्ने आधारहरू रहन्छ, तै पनि तपाईँलाई सञ्चार मन्त्रालयले पोजिटिभ सम्झिदिएको खण्डमा हामीले ऐनलाई परिवर्तन गर्नु सक्दैनौँ। त्यो कारणले गर्दा मैले भनेका त्यो बुँदाहरू न ऐनमा पर्छ न नियमावलीमा पर्छ, अरू कुराहरू छोडौँ, यो बक्स अफिसको मुख्य कुराहरू आएको छ, यो कुरा मैले पूर्ण गर्नुपर्छ। वर्गीकरणको कुरा छ, नीतिका कुरा छन्। नीति म तपाईँलाई अहिले अवगत गर्न चाहन्छु, चलचित्र नीति पारित भइसकेको अवस्थामा कार्यान्वयनको पक्षमा जाँदैछ। यो हामीले 200 कपी हामीले छापेर पनि अहिले आजको दिनमा त्यहाँनिर बोर्ड सामु ल्याइपुर्याएको अवस्था छ। हामी सबै सङ्घ संस्थाहरूलाई त्यो वितरण गर्नेछौँ र सङ्घ संस्थाहरूले आफ्नो सदस्यहरूलाई चलचित्र नीतिको बारेमा यहाँहरूले पनि जानकारी गराउनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले राज्यको अभिलेखको कुराहरू सुरु भइसकेको छ, हामीसँग डाटा छैन, कसलाई सम्मान गर्ने। तपाईँहरूलाई एउटा छोटो कुरा भन्न चाहन्छु, अहिले पनि हिजोको श्री 5 को बेलामा भएको गोर्खा दक्षिण बाहु पहिलो, तेस्रो, दोस्रो भन्ने हुन्थ्यो। अहिले पनि सेवा पदकहरू धेरै नै राज्यले वितरण वार्षिकै पछि वितरण गर्ने सिस्टम छ, तर त्यो सिस्टममा अडचन बनेको छ त्यो अभिलेख। उहाँले कहिले प्रवेश गर्नुभयो, कतिवटा सिनेमा गर्नुभयो र सबैभन्दा इम्पोर्टेन्ट भनेको निरन्तरता, कन्टिन्यू छ कि छैन। हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले आजभन्दा 20 वर्ष अगाडि निरन्तर रूपमा तपाईँले काम गर्नुभयो, तर बिचको पर्खालमा उहाँहरू हरेक कारणले गर्दाखेरि मौन बस्दिनु भएको यो इम्पोर्टेन्ट कुरा चाहिँ राज्यले पनि खोज्ने अवस्था रहेछ। अहिले पनि वितरण भइरहेको छ, तर राज्यसँग त्यो अभिलेख छैन। जसले त्यो सिफारिस गर्यो त्यो सिफारिस गर्नेको हातमा चाहिँ निर्भर हुन्छ। सानो कुरालाई ठुलो बनाइदियो भने राज्यले त्यही कुरा सुन्छ, ठुलोलाई सानो बनाएर प्रस्तुत गरिदियो भने त्यही कुरा सुन्ने प्रचलन छ। तर हामीसँग एउटा अभिलेख, एउटा डाटा भइदियो भने सिफारिस गर्नेको मान्छेले गरेको कुनै पनि कुराहरू र त्यो डाटा बेसमा हेरेर निर्णय गर्ने मान्छेलाई पनि सजिलो हुन्छ भन्छ, हुनुपर्छ र हुनुपर्ने हो भन्ने कुरा यहाँ भन्न चाहन्छु। र यो कुराहरू थालनी भइसकेको अवस्था छ र म यो पदमा जानुभन्दा अगाडि नै यो कुरा मैले जानकारी पाएको थिएँ। त्यो कुरालाई दुई चारवटा कलाकारहरूको अथवा प्राविधिकहरूको, त्यसमा पत्रकार पनि पर्न सक्छ, किनभने यो चलचित्र क्षेत्रमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले मात्र म एउटा के गर्छु भन्दाखेरि पूर्वाग्रही भएर मेरो अनुहार नमन परेर कुरालाई बङ्गाउने कोसिस अथवा त्यसलाई गलत गर्ने कोसिस चाहिँ नगर्नु। मैले कार्य गलत गरेको छु भने गर्नुहोस् तपाईँले कार्य, म त्यसलाई स्वीकार्छु, तर त्यसको नर्म्समा तपाईँहरू गइदिनुहुन्छ भन्ने मलाई आग्रह लाग्छ। सदैव चलचित्र विकास बोर्ड चलचित्र पत्रकारसँग सहकार्य गरेर अगाडि हिँड्छ, यो कुरा म यहाँनिर भन्न चाहन्छु। तपाईँहरूले सम्मान गरिदिनु।